नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निर्माण व्यवसायीको लापरवाहीले 5 वर्षदेखि बनेन चाबहिल जोरपाटी साँखु सडक खण्ड। स्थानीयको नियति घाम लागे धुलामे, पानी परे हिलामे, रहस्यमय ढंगले मौन छन् सरोकारवाला। गुल्मीका गाउँ गाउँमा बन्यो हेलिप्याड, चाहिएको बेला गाउँमै हेलिकप्टर आउन थालेपछि दङ्ग छन् स्थानीय। उपचार नपाएर ज्यानै गुमाउनु पर्ने बाध्यता हट्यो। दम्मादम पुनर्निर्माण हुँदै बलेवा विमानस्थल, जेठ मसान्तसम्म विमानस्थल हस्तान्तरण हुने। जहाज आएपछि आर्थिक उन्नति हुने स्थानीयको आश। योजना सम्झौता गर्न वडामै पुग्यो रामेछाप नगरपालिका। योजना सम्झौता गाउँमै भएपछि उपभोक्ता ढुक्क, आर्थिक भार कम हुने भन्दै स्थानीय पनि फुरुङ्ग। 3 वर्षदेखि माग्दीका अधिकांश स्थानीय सरकार भाडाको घरमा, जग्गा नहुँदा भवन बनाउन सकस। जनप्रतिनिधिसँगै सेवाग्राहीलाई सधैँको शास्ति। र राक्सिराङमा प्रभावकारी बन्यो बाआमा बचाउ अभियान। गाउँपालिकाले गर्दैछ 70 वर्ष नागेका वृद्ध वृद्धाको घर घरमै निशुल्क उपचार।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। निर्माण व्यवसायीको लापरवाही र सडक मापदण्डको झमेलाका कारण काठमाडौँको चाबहिल जोरपाटी साँखु सडक विस्तार अवरुद्ध छ। 12 किलोमिटर लम्बाइको सडक विस्तार र कालोपत्रे नहुँदा त्यस क्षेत्रका बासिन्दाले 5 वर्षदेखि निरन्तर दुःख खेप्दै आएका छन्। घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुनु यो सडकको विशेषता नै बन्न पुगेको छ। मुआवजा विवादका कारण अल्झिएको सडक निर्माण अझै 1 वर्ष हुने सम्भावना नहुँदा अब आउने वर्षायाममा पनि यो सडकको अवस्था उस्तै रहने निश्चित प्राय छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट।
काठमाडौँका उत्तरपूर्वी गोकर्णेश्वर, कागेश्वरी मनोहरा र शङ्खरापुर नगरपालिकालाई जोड्ने लाइफलाइन सडक हो यो। बाक्लो सवारी छाप हुने साँघुरो सडकमा घन्टौँ जाम हुन्छ। घाम लाग्दा धुलाम्य र पानी पर्दा हिलाम्य रहन्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 72 असोजमा सडकलाई 22 मिटर फराकिलो बनाएर कालोपत्रे गर्ने ठेक्का लगायो। तर अहिलेसम्म सडक विस्तार नै भएको छैन, कालोपत्रे त टाढाको कुरा। सडक विस्तार र कालोपत्रेको ठेक्का लिएका निर्माण कम्पनीले सम्झौता अवधि सकिएर 3 वर्षदेखि निरन्तर म्याद थप गराएका छन्, तर काम गरेका छैनन्। ठाउँ ठाउँमा सडक भत्किएर लथालिङ्ग बनेको छ। थली र डाँछी बजार क्षेत्रमा सडकको दुरावस्था छ। ठेकेदारले समयमा काम नगरी वर्षामा मर्मत समेत नगरिदिँदा हिलाम्मे सडकमा 2 फिट गहिरासम्म खाल्डो परेको छ, जसले दुर्घटनाको जोखिमलाई थप बढाएको छ।
हिउँद लाग्यो, धुलो उडेर यस्तै छ, बर्खा लाग्यो हिलोले वारिपारी गर्ने पनि समस्या हुन्छ। दिनको 10वटा 15वटासम्म पछारिन्थ्यो यहाँ बाइकहरू, बिजोग हुन्थ्यो। त्यहाँ पार्किङमा राखेको गाडीहरूलाई मोटरसाइकल गएर ठोकिने, चिप्लेर हुन्छ नि त जाने, धेरै समस्या।
एउटै ठेकेदारलाई कामको बोझ भएकाले निर्माण अगाडि नबढेको पनि होइन। एउटै ठेकेदारलाई काम दिँदा लामो समय सडक अस्तव्यस्त हुने जोखिमका कारण आयोजनाले 12 किलोमिटर सडकलाई 4 टुक्रामा विभाजन गरेर ठेक्का लगाएको थियो। त्यसमध्ये पहिलो खण्ड युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्सलाई 3.6 किलोमिटर, दोस्रो खण्ड वज्रगुरु च्याङमिला खानी जेबीलाई 2.4 किलोमिटर, तेस्रो खण्ड वज्रगुरु बिरुवा खानी जेबीलाई 3 किलोमिटर र चौथो खण्ड बिटी सुनकोशी वर्ल्ड वाइड जेबीलाई 2.4 किलोमिटरले विस्तार र कालोपत्र गर्ने जिम्मा दिएका थिए। सबै कम्पनीको गरी 1 अर्ब 54 करोड 42 लाख 47 हजार रुपियाँमा ठेक्का लागेको थियो, तर सडक कालोपत्रै हुन सकेन। कोभिड-19 र वर्षाका कारण देखाउँदै निर्माण कम्पनीले पुनः म्याद थप गर्न आग्रह गर्दै आएका छन्। चौथो बाहेक 3 खण्डका लागि भएको सम्झौता अवधि गत असार मसान्तमै सकिएको छ। अझै पनि एक वर्ष सडक बन्ने अवस्था छैन।
अब यतापट्टि जोरपाटीपट्टि सकिसकेको छ तपाईँको होइन। अहिले जोरपाटी पुलदेखि यहाँसम्म थलीसम्म एउटा, थलीदेखि तपाईँको यो इन्द्रेणी पुलभन्दा अलि वरसम्म चाहिँ एउटा छ होइन, दुईवटा भयो। अनि अर्को उतापट्टि चाहिँ साँखुको शङ्खरापुरको भयो हजुर। शङ्खरापुर पनि काम भयो भने त भइरहेको छ, फिनिसिङ त त्यहाँ पनि सकिँदैन। अब यो म्याद नथपी चाहिँ यसको विकल्प केही पनि छैन।
पहिले स्थानीयवासीले जग्गा दिएनन्, अहिले निर्माण व्यवसायीले काम गरेनन्। मुआब्जा र क्षतिपूर्तिमै 46 करोड रकम खर्च भइसक्दा पनि अझै यो वर्ष सडक बनिसक्ला भन्दा स्थानीय नै छैनन् ढुक्क।
मान्छेले मौजा नपाइकन त्यसै भत्काएनन्। अब भत्काइयो तैपनि भत्काइकन पनि अब यहाँ बाटो बनाइदिएको छैन। हेर्नुहोस्, बाटो हिलामै भएर मान्छे कति मोटरसाइकल एक्सिडेन्ट भइसक्यो, कति मान्छे हामी गरेर नाली अहिले बनाएर आएछ, व्यवस्थित भएछ बाटो। अब ग्राभल हाल्ने भन्छ, हिजो पनि कोरेर हेर्नुहोस् यहाँ पाइप फुटाइदिएको छ, अव्यवस्थित छ।
यो अवस्थाको मुख्य भागीदार सरकार हो। सडकको यस्तो हालत हुन्जेलसम्म पनि कसैको ध्यान नजानु गैर जिम्मेवारीको पराकाष्ठा हो। के साँखु सडक खण्डका स्थानीयले सधैँ भोग्नुपर्ने नियति यही हो? काठमाडौँ उपत्यका भित्रकै सडकको यस्तो दुरावस्था हुँदा दूरदराजमा सडक निर्माण र विकास समयमा होला भनेर कसरी पत्याउने? सम्बन्धित निकायको ध्यान तत्काल जाओस्।
सरकारले हरेक वर्षको नीति तथा कार्यक्रममा गाउँ गाउँमा हेलिप्याड निर्माण गर्ने घोषणा गर्दै आएको छ। त्यसका लागि हेलिप्याड निर्माण तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 तर्जुमा गरी कार्यान्वयनमा पनि ल्याइएको छ। विपद र आपतकालीन समयमा उद्धारलाई पहिलो प्राथमिकता दिने गरी ल्याइएको यो नीतिले अहिले धेरै गाउँघरका स्थानीयमा आशा पलाएको छ। गुल्मीमा पनि अहिले गाउँ गाउँमा हेलिप्याड निर्माण भएसँगै बिरामी हुँदा उपचार नपाएर ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएकोमा स्थानीय हर्षित भएका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
हेलिकप्टर बस्ने ठाउँ नहुँदा 1.5 वर्ष पहिले गुल्मीको सत्यवतीमा गएको पहिरोमा परेका घाइतेको 2 दिनपछि उद्धार भयो। इस्मा गाउँपालिकामा गत असार 18 गते पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति भयो भने 3 जना घाइते भए। बर्सातको कारण सडक सबै बन्द हुनु र हेलिकप्टर बस्ने ठाउँ नभएकाले 10 घण्टासम्म घाइतेको उद्धार हुन सकेन। यिनै र यस्तै समस्याले जेलिँदै गएपछि गुल्मीका स्थानीय सरकारले अहिले एक वडा एक हेलिप्याड निर्माण गरेका छन्। इस्मा गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकलाई प्रयोग गरेर प्रत्येक वडाको बीच भागमा एक एकवटा हेलिप्याड निर्माण गरेको छ।
इस्मा गाउँपालिकामा गत चाहिँ वर्षायाममा ठुलै धनजनको क्षति हुने गरी चाहिँ बाढी र पहिरोले चाहिँ विपद निम्तायो। त्यही कुरालाई चाहिँ हेरेर हामीले प्रत्येक वडामा चाहिँ बनाइयो भने कमसेकम चाहिँ उद्धार गर्नको निमित्त सजिलो हुन्छ, राहत हुन्छ भन्ने हिसाबले हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका श्रमिकहरूलाई चाहिँ प्रयोग गरेर प्रत्येक वडामा हेलिप्याडहरू निर्माण गरेका छौँ।
जिल्लाको धुरकोट गाउँपालिकाले पनि सबै वडामा हेलिप्याड निर्माण गर्ने योजना अघि बढाएको छ। त्योमध्ये केही वडामा निर्माण भइसकेका छन् भने सत्यवती गाउँपालिकाले अहिलेलाई वडा नम्बर 4 को लिमघामा हेलिप्याड निर्माण गरेको छ। हेलिप्याड एयरपोर्ट जस्तो बाह्रै मास प्रयोगमा आउँदैन, तर आपतकालीन अवस्थामा नभई नहुने भएकाले विपद पूर्व तयारीका दृष्टिकोणले पनि स्थानीय तहको यो काम प्रशंसनीय छ।
हेलिप्याड अनि यिनीहरूलाई टाइममा रेस्क्यु गर्न सक्यो भने बिरामीले समयमा उपचार पाएर उनीहरूको जीवन उनीहरू बाँच्न सफल हुन्छन्। यो अति नै सराहनीय काम हो र यसमा सबैको जोडबोल, सबैले यसमा ध्यान दिएर यो कार्यलाई छिटो अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
कैयौँ ठाउँमा समयमै उद्धार नभएका कारण गर्भवती र सुत्केरी महिलाको अकालमै ज्यान गएको सर्वविदितै छ। गुल्मीमा भूगोलको हिसाबले घाइतेको उद्धार गरेर थप उपचार गर्न गाडीमा सदरमुकाम तमघासबाट पनि पाल्पा बुटवल पुग्न 3 देखि 5 घण्टा एम्बुलेन्सलाई लाग्छ। त्यो पनि हिउँदमा मात्रै सम्भव हुने गर्दछ। वर्षातको समयमा अधिकांश समय पाल्पा बुटवल सडक खण्ड अवरुद्ध हुने गर्छ। त्यसैले पनि आपतकालीन उद्धारको लागि प्रत्येक वडामा निर्माण गरिएका हेलिप्याडबाट स्थानीय खुसी भएका छन्।
धेरै राम्रो भएको छ। अनि के का लागि भन्दा जस्तै महिलाहरू सुत्केरी हुँदाखेरि समयमा उद्धार नपाएर धेरैको ज्यान गइसकेको छ। अनि त्यसको लागि आकस्मिक उद्धार होस्, सेवा सुविधा राम्रो होस् भन्नको लागि एकदम राम्रो काम गरेको छ। त्यसमा एकदम धेरै खुसी नै छौँ।
निर्माण गरे लगत्तै उपयोग नहुने भएकाले केही स्थानीय तहले वडा वडामा निर्माण गरेका हेलिप्याडका विषयमा आलोचना पनि भइरहेका छन्। करोडौंका सडक खनेर अलपत्र पारेका कैयौं उदाहरण गाउँघरमै भएका बेला हेलिप्याड निर्माणको काम स्वागतयोग्य छ। सानो र महत्त्वपूर्ण कामले प्रशंसा त्यति बेला पाउनेछ जति बेला आपतकालीन अवस्थामा उद्धार भएर कसैको ज्यान बच्नेछ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले बागलुङ नगरपालिकाको समन्वयमा बलेवा स्थित विमानस्थल निर्माण अगाडि बढाएको छ। चालु आर्थिक वर्षभित्रै सबै काम सक्ने गरी कामलाई तीव्रता दिएको हो। देशको राजनीतिक परिवर्तन र परिस्थितिलाई वास्तै नगरी ठेकेदार कम्पनीले दमाधम काम गरिरहेका छन्। केही समय अघिसम्म लकडाउनका कारण मजदुर नभएर रोकिएको कामले अहिले गति लिएको छ भने विमानस्थल कालोपत्रे हुने भएपछि स्थानीयमा खुसी छाएको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट।
बन्द भएको 26 वर्षपछि 2075 सालमा बागलुङ नगरपालिका 14 स्थित बलेवा विमानस्थल सञ्चालनमा आयो। नगरपालिकाले खाली सिटको भार समेत बेहोर्ने गरी 75 चैत्रमा उडान सुरु गरेको थियो। तर साताको 2 दिन चलाएको जहाजबाट घाटा भएको र कच्ची धावन मार्गका कारण जहाज चिप्लने खतरा भएको भन्दै हिउँदमा मात्रै चलेर उडान बन्द हुन पुग्यो। अहिले पुनः धावन मार्ग कालोपत्रे गरेर विमानस्थल सञ्चालनमा ल्याउने गरी नगरपालिकाकै पहलमा नागरिक उड्डयन प्राधिकरणले मैदान कालोपत्रेको लागि ठेक्का लगाएको छ। प्राधिकरणले काष्ठमण्डप उमा एन्ड संयुक्त निर्माण कम्पनीसँग गत वर्ष 8,24,34,000 रुपैयाँमा विमानस्थल कालोपत्रेको सम्झौता गरेर काम गरिरहेको छ।
हाम्रो चाहिँ जेठमा हामीले काम त सुरु गऱ्यौँ, तर हाम्रो काम लगातार हुन सकेन। उहाँहरूको काम लगातार हुन नसकेपछि हामी असोजसम्म चाहिँ पानीको पर्खाइमा बस्न पर्यो, जसको कारणले यो झन्डै झन्डै कोभिडको फुल टाइम नै यसले लियो।
ठेकेदार कम्पनीले जेठ मसान्तसम्म प्राधिकरण र नगरपालिकालाई विमानस्थल हस्तान्तरण गर्ने योजना बनाएको छ। विमानस्थलमा 620 मिटर लामो पक्की नाली बनाउने, मैदानमा 1500 मिटर लामो घेराबार लगाउने तयारी छ। मैदानको सबै भाग 1 किलोमिटर लामो छ, तर हाल 620 मिटर लामो 20 मिटर चौडामा कालोपत्रे गरिनेछ। मैदान भने 60 मिटर चौडा सम्याइएको छ। यो सँगै 18 देखि 24 सिट क्षमताका जहाजहरू चल्ने आंकलन गरेर मैदान पुनर्निर्माण भएको हो। यो मैदानमा सडकको भन्दा फरक गुणस्तरको कालोपत्रे हुने बताइएको छ। गर्मी मौसम सुरु हुनासाथ कालोपत्रेको काम थालिने ठेकेदार कम्पनीले जनाएको छ।
निर्धारित समयमा त नसकिने भयो यो कोभिडले गर्दाखेरि। टार्गेट चाहिँ जेठसम्म सक्ने टार्गेट हो।
बागलुङको बलेवा विमानस्थलसम्म पुग्नका लागि कालीगण्डकी करिडोरको स्तर उन्नति भइरहेको छ। त्यस्तै बागलुङ कुसुमीसेरा सडक पनि कालोपत्रेको काम भइरहेको छ। यी दुवै सडक स्तरीय भएपछि सदरमुकामबाट सहजै आउजाउ गर्न सकिने र जहाज पनि नियमित चल्न सक्नेछ।
अब पहिला कच्ची थियो, बर्खामा पानी आए पनि प्लेन बस्न सक्दैन थियो। अब बाटाघाटा थिएनन्, अब अहिले त बाटाघाटा छन्, बन्जी छ, यान्त्रिक पुल छ, हल्का पुलहरू छन्। यी सबैले गर्दा यसको सम्भावना छ।
बलेवादेखि कुस्मा जोड्ने अग्लो झोलुङ्गे पुल, बन्जी जम्प र यान्त्रिक पुल समेत भएकोले पर्वतका धेरै मानिसले विमानस्थलको उपयोग गर्न सक्ने दावी नगरपालिकाको छ। पटक पटक चलेर बन्द भए पनि पक्की धावन मार्ग बनेपछि भने स्थायित्व हुने गरी तिनै तहका सरकारले काम गर्न आवश्यक छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले स्थानीयलाई जाडोबाट जोगाउन के कस्ता काम गरिरहेको छ भनेर जुम्ला र सङ्खुवा सभावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
यो तातोपानी गाउँपालिकाले राहत वितरण पनि गरे, राहत वितरण कोभिडको कारणले गरेको छ र न्यानो कपडा भने अहिलेसम्म कुनै व्यवस्था गरेको देखिँदैन।
यो अहिले यो सालमा जुम्लामा चिसो चाहिँ अत्याधिक बढिरहेछ। यो पुसको तेस्रो हप्तामा परेको मौसमले गर्दा सडकमा बस्ने भइरहेका बेवारिसे मानिसहरू जो चाहिँ लुगा लगाउन पाएका छैनन्, एउटा खाना पाएका छैनन्, एउटा घर छैन, स्थानीय सरकारको कुनै रेखदेख छैन।
अहिलेसम्म चाहिँ सरकारले केही गरेको थाहा चाहिँ छैन। हामीभन्दा तलका स्थानीयहरूलाई पनि कसैले केही चाहिँ थाहा छैन।
खै छैन, थाहा छैन हामीलाई, कसैलाई दिएको छैन हामी।
खै पहिले पहिले चाहिँ यो नगरपालिकाबाट वार्ड नम्बर 3मै पनि वयोवृद्धहरूलाई यसो न्यानो कपडा ज्याकेटहरू दिने गरेको थियो। तर अहिले यो सालमा चाहिँ जाडो बढिरहेको छ, खोइ काहीँ पनि दिए जस्तो मलाई लागेको छैन।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। निर्माण व्यवसायीको लापरवाहीले 5 वर्षदेखि बनेन चाबहिल जोरपाटी साँखु सडक खण्ड। स्थानीयको नियति घाम लागे धुलामे, पानी परे हिलामे, रहस्यमय ढंगले मौन छन् सरोकारवाला। गुल्मीका गाउँ गाउँमा बन्यो हेलिप्याड, चाहिएको बेला गाउँमै हेलिकप्टर आउन थालेपछि दङ्ग छन् स्थानीय। उपचार नपाएर ज्यानै गुमाउनु पर्ने बाध्यता हट्यो। दम्मादम पुनर्निर्माण हुँदै बलेवा विमानस्थल, जेठ मसान्तसम्म विमानस्थल हस्तान्तरण हुने, जहाज आएपछि आर्थिक उन्नति हुने स्थानीयको आश। योजना सम्झौता गर्न वडामै पुग्यो रामेछाप नगरपालिका। योजना सम्झौता गाउँमै भएपछि उपभोक्ता ढुक्क, आर्थिक भार कम हुने भन्दै स्थानीय पनि फुरुङ्ग। 3 वर्षदेखि माग्दीका अधिकांश स्थानीय सरकार भाडाको घरमा, जग्गा नहुँदा भवन बनाउन सकस, जनप्रतिनिधिसँगै सेवाग्राहीलाई सधैँको शास्ति। र राक्सिराङमा प्रभावकारी बन्यो बाआमा बचाउ अभियान। गाउँपालिकाले गर्दैछ 70 वर्ष नागेका वृद्ध वृद्धाको घर घरमै निशुल्क उपचार।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
जनताका आवश्यकतालाई पहिचान गरेर विनियोजित योजनाहरू समयमै सम्पन्न नहुँदा नागरिकका आवश्यकता अधुरा रहँदै आएका छन्। त्यसमाथि पनि ग्रामीण क्षेत्रको विकासका लागि आएको लाखौं रुपैयाँ बजेट पनि सरकारी ढुकुटीमा फर्केका छन्। न त नागरिकका आवश्यकता पूरा भएका छन्, न गाउँ विकासको लागि आएको बजेट नै सदुपयोग भएको छ। तर पछिल्ला वर्षमा नागरिकका आवश्यकता अनुसार गाउँको विकासमा स्थानीय सरकारले हात बढाउँदै आएका छन्। रामेछाप नगरपालिकाको सिंगो टोली नै वडा वडामा पुगेर योजना सम्झौता गर्ने र निश्चित समयमै काम सम्पन्न गर्दै आएको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट।
रामेछाप जिल्लाको रामेछाप नगरपालिकाले चालु आर्थिक वर्षका लागि विनियोजित गरेका योजनालाई समयमै सम्पन्न गर्ने उद्देश्य लिएको छ। त्यसका लागि जनप्रतिनिधि र कर्मचारी सहितको टोलीले नगरको प्रत्येक वडामै पुगेर योजना सम्झौता गर्न थालेका छन्। भौगोलिक विकटताका कारण उपभोक्ता समिति चाँडै नगरसम्म आउन नसक्ने र पछिल्लो समय कोरोनाले गर्दा पनि उपभोक्ता समितिका पदाधिकारी नगरपालिकासम्म आउन नपरोस् भनेर वडा वडामै पुगेर योजना सम्झौताको काम भइरहेको छ।
वडामा उपभोक्ता समितिहरूलाई सहज पहुँच पुगोस्, नगरसम्म जान अलिकति कति वडाहरू भौगोलिक हिसाबले नगरपालिका भए तापनि अलि दूर दराजमा छन्। सबै वडालाई नगरको सेवा चाहिँ वडागत रूपमै लगेर नागरिकहरूलाई सेवा दिने हाम्रो नगरको लक्ष्य भएको कारणले हामीले वर्षैपछि वडागत रूपमा गएर योजना सम्झौता गर्ने गरेका छौँ।
नगरको सानो प्रयासले वडामै गएर सेवा दिँदा उपभोक्ता समितिलाई ठूलो फाइदा पुग्ने भएकाले नगरपालिकाका 9वटै वडामा पुगेर सेवा दिन थालिएको नगरपालिकाले जनाएको छ। वडामा पुगेर सेवा दिँदा योजना सम्झौता गर्न नगरपालिका जाँदा लाग्ने खर्च, समय र अन्य झन्झटिला प्रक्रिया उपभोक्ताले खेप्नु नपर्ने नगरपालिकाको दावी छ।
हामीले यहाँ जनताको नजिकमा गएर सेवा दिउँ, उपभोक्ताहरूलाई सकभर अब रामेछाप जाँदाखेरि धेरै खर्चिलो र दुःख हुने हुँदा वडा कार्यालयमै गएर सम्झौता गरौँ भन्ने धारणाले हामी यहाँ हजुरहरूको माझ आएका छौँ।
नगर स्तरीय र वडा स्तरीय गरी करिब 450 को हाराहारीमा रहेका योजना सम्झौता गरिसकेपछि निर्धारित समयमै सम्पन्न गराउन र गुणस्तरमा पनि उत्तिकै ध्यान पुग्ने प्राविधिकको भनाइ छ।
वडा स्तरमै प्राविधिक भइसकेपछि सकभर अब प्राविधिकहरूले हामी इन्जिनियरहरूले सकभर गुणस्तरको काम गराउने प्रयास गरिरहेका छौँ र अब त्रुटि नहुने भन्ने होइन, कुनै ठाउँमा त्रुटि भएको होला, कुनै ठाउँमा हाम्रो प्राविधिकको उपस्थित नभएर बिग्रेको होला, ती बिग्रेको कामहरूलाई सच्याएर मात्र हामीले भुक्तानीको सिफारिस गरेका छौँ।
आफ्नै वडा कार्यालयसम्म आएर नगरपालिकाले योजना सम्झौता गरिदिँदा उपभोक्ता समितिलाई पनि धेरै फाइदा पुगेको छ। नगरपालिकाको सिंह टोली नै वडामा आएर सम्झौता गरिदिएपछि नगरपालिकासम्म जाँदा लाग्ने आर्थिक भार कम हुनुको साथै समय पनि सदुपयोग भएको छ।
हामी 2 दिन लाग्थ्यो भने हाम्रो 2 दिनको खर्च 3 जनाको आउने जाने गर्दा त्यो खर्चले केही हाम्रो अब एउटा दुईवटा ग्याबिन भरिन्थ्यो, भरिने भइयो। अब यो सुविधालाई म एकदम निरन्तरता दिने र यो भइरहोस्, जनताको सुविधा भने यही नै चाहन्छु म।
कति अब टाढो जानलाई कोही एकल पनि छन् होइन, तिनीहरूलाई अब उहाँ पुग्नुभन्दा उहाँ जाँदाखेरि उस्तै पऱ्यो 2 दिन पनि लाग्न सक्थ्यो। अब यहाँ नजिकै घर नजिकै भयो, घर पाइक पऱ्यो, हामीलाई एकै दिनमा काम हुँदाखेरि हामीलाई धेरै सहज लाग्छ।
चालु आर्थिक वर्षका लागि विनियोजित योजनाको वडा स्तरमा पुगेर सम्झौता हुँदा स्थानीय उपभोक्ता समितिलाई मात्रै फाइदा होइन, निर्धारित समयमै काम सम्पन्न भई नगरपालिकाको विकासमा पनि थप सहयोग पुग्ने देखिन्छ।
गाउँका सरकार भनिएका म्याग्दीका अधिकांश स्थानीय तहका कार्यालय भाडाका घरबाट सञ्चालन भएका छन्। पालिकाको पूर्वाधार बनाउनतर्फ जनप्रतिनिधिको ध्यान नपुग्दा सेवा प्रवाहमा असहज हुनुका साथै भाडाका लागि राज्य कोषबाट वार्षिक करोडौं विकास बजेट खर्च भइरहेको छ। जनप्रतिनिधिले पालिका र वडा कार्यालय भवन निर्माणमा व्यवस्था गरेका कारण साँगुरा कोठामा बसेर सेवा प्रवाह गर्दा कर्मचारीलाई असहज र नागरिकलाई शास्ति भएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीमा 6वटा स्थानीय तह र 45वटा वडा कार्यालय छन्। बेनी नगरपालिका र धवलागिरी गाउँपालिकाको कार्यालय सरकारी भवनबाट सञ्चालनमा छ। मालिका, मङ्गला, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाको कार्यालय भाडाका घरमा राखिएको छ। मङ्गला बाहेक अन्य पालिकाका 13वटा वडाको आफ्नै भवन छैन भने अधिकांश वडा कार्यालय भवन जीर्ण भएकाले नयाँ निर्माण गर्नुपर्ने अवस्थामा छन्। स्थानीय तह निर्वाचनपछि 3वटा वडा कार्यालय भवन निर्माण भएका छन्। 5वटा वडा कार्यालय निर्माणको चरणमा छन्। जनप्रतिनिधिले पालिका र वडा कार्यालय भवन निर्माणमा व्यवस्था गरेका कारण साँघुरा कोठामा बसेर सेवा प्रवाह गर्दा कर्मचारीलाई असहज र नागरिकलाई शास्ति भएको छ। कार्यालय प्रयोजनका लागि भनेर भाडा लिएका भवनलाई जनप्रतिनिधि र कर्मचारीको आवासका रूपमा समेत प्रयोग भएको पाइएको छ। तत्कालीन मुना गाविस कार्यालय भवनमा तला र कोठा थपेर कार्यालय सञ्चालन गरेको धवलागिरी गाउँपालिकाले लुलाङ र ताकममा वडा कार्यालय भवन निर्माण गर्दैछ। तत्कालीन बाबिया चौर गाविसको कार्यालयबाट हालै भाडाको घरमा सरेको मङ्गला गाउँपालिकाले सबै वडाको भवन बनिसकेको र बाबिया चौरमा पालिकाको भवन बनाउन यस वर्ष 1 करोड रुपैयाँ बजेट विनियोजन गरी जग्गा खोजी सुरु गरेको जनाएको छ।
अहिले नयाँ घर भाडामा लिएर एकीकृत रूपमा सबै शाखाहरू एकै ठाउँमा बसेर पालिकाको कार्य सेवा प्रवाह गरिएको छ र जग्गाको खोजी अन्तिम चरणमा गएको छ। अब जग्गा जग्गा चाहिँ व्यवस्थापन हुनासाथ हामीले पालिका भवन बनाउने तयारीमा छौँ।
अहिलेसम्म वडा नम्बर 7 र 6 को साथै मुख्य प्रशासनिक भवन निर्माण थालेको बेनी नगरपालिकाले कार्यालय सञ्चालनका लागि तत्कालीन भू संरक्षण कार्यालयको भवन प्रयोग गरेको छ।
सबभन्दा पहिला सेवा दिने चाहिँ नि केन्द्रलाई व्यवस्थित गरियो भने बल्ल चाहिँ जनताहरूलाई सेवा सुविधा यहाँबाट पाइन्छ भनेर चाहिँ एकरूपता कायम हुने भएको हुनाले हामीले पहिला यो संरचना निर्माणतर्फ जोड दिएका छौँ।
पोखरे बगरमा करिब 6 रोपनी जग्गा पाएको अन्नपूर्ण गाउँपालिकाले प्रसारण लाइनको मुनि पर्ने र पर्याप्त नभएको भन्दै भवन निर्माण प्रक्रिया सुरु गरेको छैन। उपयुक्त ठाउँमा मापदण्ड अनुसारको जग्गा नहुँदा भवन बनाउन नसकेको जनप्रतिनिधिले बताएका छन्।
जग्गा जति सक्छ भविष्यलाई हेर्ने हो भने जति धेर भयो उति राम्रो हुन्छ। त्यसकारणले पोखरे बगरमा भनिएको त छ, तर त्यो पर्याप्त मात्रामा जग्गा अहिले भएको छैन। तैपनि हामीले कोसिस गर्दैछौँ।
केही न केही विषयका कारण अल्झिरहेका जनप्रतिनिधिले सेवा प्रवाहलाई व्यवस्थित बनाउनु पर्ने मुख्य जिम्मेवारीबाट पन्छिनु हुँदैन र त्यसलाई प्रभावकारी बनाउनका लागि आफ्ना पूर्वाधार निर्माणमा इच्छा शक्ति र सक्रियता बढाउन आवश्यक देखिन्छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पनौती नगरपालिकाकी उपमेयर गीता बन्जारा। बन्जारासँग न्यायिक समितिका गतिविधि, नगरको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद।
हजुर उपमेयरज्यू, तपाईँ न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादको निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो भनिदिनुहोस् न।
पनौती नगरपालिकाले अहिले 3 वर्षसम्म म निर्वाचित भएर आएदेखिका न्यायिक समितिका हरेक खालका मुद्दाहरू चाहिँ समाधानको प्रक्रियामा चाहिँ अगाडि बढेको छ। म पहिलो वर्ष निर्वाचित भएर आउने बित्तिकै चाहिँ न्यायिक समितिको चाहिँ संयोजक न्यायिक समिति गठन गर्ने काममा चाहिँ हामीले कामहरू अगाडि बढायौँ। त्यो न्यायिक समिति गठन साथसाथै हामीले पनौती नगरपालिकाभित्र मेलमिलापकर्ताहरूको चाहिँ हामीले अभिमुखीकरण कार्यक्रमहरू चाहिँ जुन तालिममा हामी सहभागी गरायौँ र मेलमिलापकर्ता सूचीकृत गर्ने काम चाहिँ हामीले पहिलो वर्ष चाहिँ शुभारम्भ गऱ्यौँ। त्यसभन्दा पछि चाहिँ मेलमिलापकर्ता साथै न्यायिक समितिले चाहिँ हरेक खालका मुद्दामा चाहिँ बहस पैरवी मिलापत्र गराएर चाहिँ पठाउने काममा चाहिँ न्यायिक समिति लागिराखेको छ।
हजुर उपमेयरज्यू, नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ?
कानुन पनौती नगरपालिकाले हामीले 26वटा कानुन बनाइसकेका छौँ। यो हिउँदे अधिवेशनमा नि केही कानुनहरू चाहिँ हामीले बनाउने प्रक्रियामा अगाडि बढिसकेका छौँ। अब हाम्रो 27 र 28 गते हिउँदे अधिवेशन नगर परिषद हुँदैछ। त्यो परिषदमा चाहिँ हामीले वनको नाप तौलको यस्ता कानुनहरू चाहिँ अगाडि बनाउनमा चाहिँ हामी लागिराखेका छौँ।
हजुर उपमेयरज्यू, नगरपालिकाले कृषि र पशुपालनमा पर्याप्त अनुदान दिएको छ। तरकारी उत्पादनको हब पनि हो पालिका, तर अर्ग्यानिक उत्पादनमा नगरको चासो नजाँदा बजारमा उचित मूल्य नपाएको गुनासो सुनिन्छ। कृषकको यस्तो गुनासो चाहिँ किन आइरहेको होला उपमेयरज्यू?
अब हामीले विगतको वर्षभन्दा यो वर्ष चाहिँ भिन्नै खालका हामीले योजनाहरू चाहिँ कृषिमा चाहिँ अगाडि बढाएका छौँ। अघि भन्नुभयो तपाईँहरूले अर्ग्यानिक तरकारीको विषयमा चाहिँ पनौती नगरपालिकाको के छ भनेर भनिराख्दाखेरि यो वर्ष चाहिँ हामीले चाहिँ विशेष प्राथमिकता चाहिँ अर्ग्यानिक खेतीतर्फ चाहिँ किसानहरूलाई अगाडि बढाउने भन्ने लक्ष्य र सोचका साथ हामी अगाडि बढेका छौँ। अहिले विभिन्न वडाहरूमा चाहिँ अर्ग्यानिक खेती गर्ने किसानहरूको चाहिँ समूह गठनमा चाहिँ पनौती नगरपालिका लागिरहेको छ।
हजुर उपमेयरज्यू, नगरले भूमि ब्याङ्कको अवधारणा ल्याएको छ, यो भनेको चाहिँ के हो बुझाइदिनुहोस् न।
अब पनौती नगरपालिकाको भूमि ऐन चाहिँ हामीले अगाडि ल्याइराख्दाखेरि चाहिँ बाँझो भएका जग्गाहरू चाहिँ सामूहिक खेतीमा चाहिँ ती जग्गाहरू चाहिँ लगानी सामूहिक खेतीप्रति चाहिँ अगाडि बढ्ने हो कि भनेर हामीले अगाडि कार्यक्रमहरू ल्याइराख्दाखेरि अहिले सामूहिक खेती गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सूचनाको आधारमा के कस्तो अवस्था छ, तपाईँहरू सामूहिक खेती गर्नमा तयार हो कि होइन भनेर हामीले सूचनाहरू चाहिँ जारी गर्ने काम गरेका छौँ।
हजुर, जनताले यसबाट कसरी लाभ लिन सक्छन्, कसरी काम भइरहेको छ यो पनि भनिदिनुहोस् न।
पनौती नगरपालिकाले यो काम गर्ने हाम्रा दाजुभाइहरूलाई चाहिँ अनुदानको रूपमा बिउ, साथै भेहिकलहरू हामीहरूले चाहिँ औजारहरू पनि हामी पनौती नगरपालिकाको मातहतमा यस्ता समूहहरूलाई चाहिँ वितरण गर्छौँ। अर्को कुरो भने प्राविधिक उहाँहरूसँगै प्राविधिक पनि हामी पनौती नगरपालिकाबाट सहभागी गराउने प्रयत्नमा चाहिँ छौँ।
हजुर उपमेयरज्यू, अन्तिममा तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर छन्, सामाजिक हिसाबले निर्णय प्रक्रियामा पनि उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ कस्ता काम गर्नुभएको छ बताइदिनुहोस् न।
पनौती नगरपालिकाले महिलाहरूको निमित्त सशक्तिकरणका कार्यक्रमहरू त अगाडि बढाइराखेको छ। महिलाहरूलाई स्वरोजगारमूलक कार्यक्रमहरू पनि हामीले ड्राइभिङ तालिम, क्रिस्टलका मालाहरू बनाउने तालिम, साबुनका झोल साबुन बनाउने तालिमहरू र मखमलका जुत्ता बनाउने जस्ता स्वरोजगार कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यो साथसाथै पशुपालन र कृषिमा चाहिँ महिलालाई चाहिँ महिलाको समूहलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भनेर हामीले महिलालाई चाहिँ यस्ता कार्यक्रममा पनि अगाडि बढाएका छौँ। जस्तै भैँसी पालनमा महिला, जनजाति, दलित, एकल, गरिब भनेर चाहिँ हामीले क्राइटेरिया छुट्याएर चाहिँ त्यो भित्रका किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बढी समेट्ने काम पनौती नगरपालिकाले गरेको छ। अर्को पनौती नगरपालिकाले महिलाहरूको स्वरोजगार र आय आर्जनका निमित्त चाहिँ हामीले बिउ पुँजीको रूपमा पोहोरको वर्ष हामीले 15 लाख रुपियाँ छुट्याएका थियौँ। यो वर्ष हामीले 10 लाख रुपियाँ बिउ पुँजी महिलाहरूलाई चाहिँ लगानी गर्ने, त्यो चाहिँ व्यावसायिक रूपमा पसल व्यवसाय गर्ने र बाख्रा पालन व्यवसाय गर्ने महिला दिदीबहिनीहरूलाई थोरैभन्दा 2% ब्याजमा चाहिँ हामीले त्यस्ता पैसा चाहिँ 18 महिना, 1 वर्षदेखि 18 महिनासम्म चलाउने गरी चाहिँ हामीले पैसा दिएका छौँ।
हजुर उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। निर्माण व्यवसायीको लापरवाहीले 5 वर्षदेखि बनेन चाबहिल जोरपाटी साँखु सडक खण्ड। स्थानीयको नियति घाम लागे धुलामै, पानी परे हिलाममै, रहस्यमय ढङ्गले मौन छन् सरोकारवाला। गुल्मीका गाउँ गाउँमा बन्यो हेलिप्याड, चाहिएको बेला गाउँमै हेलिकप्टर आउन थालेपछि दङ्ग छन् स्थानीय। उपचार नपाएर ज्यानै गुमाउनु पर्ने बाध्यता हट्यो। दम्मादम पुनर्निर्माण हुँदै बलेवा विमानस्थल, जेठ मसान्तसम्म विमानस्थल हस्तान्तरण हुने, जहाज आएपछि आर्थिक उन्नति हुने स्थानीयको आश। योजना सम्झौता गर्न वडामै पुग्यो रामेछाप नगरपालिका। योजना सम्झौता गाउँमै भएपछि उपभोक्ता ढुक्क, आर्थिक भार कम हुने भन्दै स्थानीय पनि फुरुङ्ग। 3 वर्षदेखि माग्दीका अधिकांश स्थानीय सरकार भाडाको घरमा, जग्गा नहुँदा भवन बनाउन सकस, जनप्रतिनिधिसँगै सेवाग्राहीलाई सधैँको शास्ति। र राक्सिराङमा प्रभावकारी बन्यो बाआमा बचाउ अभियान। गाउँपालिकाले गर्दैछ 70 वर्ष नागेका वृद्ध वृद्धाको घर घरमै निशुल्क उपचार।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
वृद्ध वृद्धा भनेकै राज्यको सम्पत्ति हो।
इतिहास बोकेका वृद्ध वृद्धा त्यस्ता गहना हुन् जसको जति नै सम्मान गरे पनि कम हुन्छ। तिनै वृद्ध वृद्धालाई थप सम्मान गर्ने जिम्मा अहिले स्थानीय सरकारले लिँदै आएको छ। त्यसैले पनि वृद्ध वृद्धालाई अस्पतालसम्म पुगेर उपचार गराउनु पर्ने बाध्यताको अन्त्य गर्न स्थानीय सरकार जिम्मेवार बनिरहेका छन्। यसैबीच मकवानपुरको विकट राक्सिराङ गाउँपालिकाले पहिलो पटक चिकित्सक नै नियुक्ति गर्दै आमा बुवा बचाउ अभियान सञ्चालन गरेको छ। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल्सिनाको एक रिपोर्ट।
मकवानपुरको विकट राक्सिराङ गाउँपालिकाले आफ्ना वृद्ध वृद्धाको स्वास्थ्यलाई निकै ख्याल गर्न थालेको छ। उनीहरूको स्वास्थ्यमा देखिने सानो सानो समस्या पनि समाधान गर्ने हेतुले गाउँपालिकाले आमा बुबा बचाउ अभियानलाई कार्यान्वयनमा ल्याएको छ। पहिलो पटक चिकित्सक नियुक्ति गर्दै गाउँपालिकामा लोकप्रिय स्वास्थ्य कार्यक्रम आमा बुबा बचाउ अभियानलाई 8 नम्बर वडाको देवीटारबाट सुरुवात गरेको हो। अभियान अन्तर्गत 70 वर्ष उमेर कटेका दीर्घ रोगीलाई निशुल्क उपचार गरिनेछ। खासमा गत आर्थिक वर्ष 76-77मै लागू गर्नुपर्ने कार्यक्रमलाई राक्सिराङले एक वर्ष ढिलो गरी सञ्चालन गरेको हो। आर्थिक अवस्था कमजोर भएकै कारण रोगले थलिएर ज्यान गुमाउनु पर्ने अवस्थालाई निरुत्साहित गर्न खोजेको गाउँपालिकाको दाबी छ।
हामी नर्कमा पऱ्यौँ है, हाम्रो कर्मै यस्तै रहेछ भन्नेहरूलाई होइन यो उपचार गर्दा हुँदो रहेछ, यो होइन रहेछ, यो मान्छेको चाहिँ जन्मिँदै होइन रहेछ, हामीले नजानेर रहेछ, औषधि उपचार गर्नुपर्ने रहेछ भन्ने कुरो हुन्छ। बिरामी भए पनि ढ्याङ्ग्रो ठोक्न थाल्छ यहाँ उपचार भन्दा पनि। त्यस्तो समाजलाई हामीले केही एउटा ऊ दिएर चाहिँ हाम्रो स्रोत र साधनले भ्याएसम्मको गरेर हामीले राक्सिराङलाई केही एउटा चाहिँ यस्ता ज्येष्ठ नागरिक, हाम्रा बुवा आमाहरू, यस्ता भाइ बहिनीहरू, दीर्घ रोगीहरूलाई मलमपट्टि लाउने काम राक्सिराङले हामी सुरु गरेका छौँ।
राक्सिराङमा अति विपन्न नागरिकको बढी बसोबास छ। कतिपयले आवश्यक उपचार नपाएरै ज्यान गुमाउनु परेको छ। अघिल्लो वर्ष नै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग आमा बुबा बचाउ अभियानका लागि सम्झौता गरेको थियो गाउँपालिकाले। पाटनका डाक्टरहरूसँग प्रत्यक्ष सम्पर्क गरी बिरामीको उपचार गरिने उद्देश्य अनुरूप सम्झौता गरिएको हो। सम्झौतापछि गाउँपालिकामा डाक्टर व्यवस्था नहुँदा कोरोना महामारीका कारण कार्यक्रम कार्यान्वयन गर्न नसकिएको गाउँपालिकाले जनाएको छ। आफ्नो स्वास्थ्य स्थितिबारे पालिकाले चासो दिएको र उपचार पनि गरिदिएकोमा वृद्ध वृद्धा पनि दङ्ग छन्।
थाहा थिएन मलाई, तै पनि यति जुटाउनु भयो, धेरै धन्यवाद, खुसी लाग्यो।
बिरामीलाई गाउँपालिकाले नै निशुल्क औषधि उपलब्ध गराउनेछ। उपचारका निम्ति काठमाडौँ स्थित पाटन अस्पताल लैजानुपर्ने भएमा निशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरेको छ। भौगोलिक रूपले विकट राक्सिराङमा भर्चुअल मार्फत बिरामीको परामर्श गर्नुपर्ने भएपछि नेपाल टेलिकमको सहकार्यमा 4G internet सेवा दिइएको छ। पाटन अस्पतालका चिकित्सकले हरेक बिरामीलाई भर्चुअल मार्फत स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने जनाइएको छ। गाउँपालिकाले अघि सारेको यो अभियानबाट अन्य पालिकाले पनि सिक्न आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
बालविवाह रोक्न बाजुराको बुढीनन्दा नगरपालिकाले सुरु गर्यो अभियान। पुजारी र पुरोहितसँग 3 बुँदे सम्झौता। जुम्लाको पातारासी गाउँपालिका विद्युतमा आत्मनिर्भर, जिल्लाकै पहिलो उज्यालो पालिका घोषणा गर्ने तयारी। स्रोत नखुलेको 1 करोड 47 लाख रुपैयाँ सहित भारतीय नागरिक काठमाडौँबाट पक्राउ, प्रहरीले सुरु गर्यो अनुसन्धान। हुम्लाको विभिन्न स्थानमा हिमपात, हिमपात भएसँगै चिसो बढेपछि जनजीवन प्रभावित, विमान सेवा समेत अवरुद्ध। पर्वतको मोदी गाउँपालिकाको आफ्नै लोगो तयार, रामजा देउरालीका कृष्णप्रसाद शर्माले बनाएको लोगो उत्कृष्ट। प्रदेश सरकारले 69वटा स्थानीय तहमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने। विराटनगरमा समुदायमा आधारित 45 दिने पुनर्स्थापना सहजकर्ता तालिम सुरु। कालीकोटको नरहरिनाथ गाउँपालिका 9 का दुर्गाराज बोहरा र पदमबहादुर पुन विस्फोटक पदार्थसहित पक्राउ, पक्राउ परेका व्यक्ति र सरसामान सार्वजनिक। ताप्लेजुङको मेरिङदेन गाउँपालिकाको हिउँदे अधिवेशन सुरु, बेरुजु फर्सोटलाई मुख्य एजेन्डा। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र स्थापना, अब ओडावासीले गाउँमै उपचार पाउने। स्याङ्जाको आँधीखोला गाउँपालिकाद्वारा कृषकलाई 50% अनुदानमा 80वटा हाते ट्र्याक्टर वितरण, दोस्रो चरणमा थप 25 जना किसानले ट्र्याक्टर पाउने। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 mm को पेस्तोल र पेस्तोलमा प्रयोग हुने 50 थान गोलीसहित एकजना पक्राउ, पक्राउ पर्नेमा झापा मेचीनगर 2 का बद्री हाङराई।
जुम्लाका जनप्रतिनिधि छुइगोठ मुक्त गर्ने अभियानमा तातोपानी गाउँपालिकाको हाकु गाउँ छुइगोठ मुक्त। चिसो बढेसँगै बझाङको थलारा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गर्न सुरु गर्यो। पहिलो चरणमा 40 जनाले पाए ब्ल्याङ्केट। तनहुँको बन्दीपुर गाउँपालिकाको कार्यालयमा राखियो डिजिटल नागरिक बडापत्र। पालिकाको सेवालाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने अभियान। बैतडीको सिगास गाउँपालिका 9 बाँचपानीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। उदयपुरको बेलका नगरपालिकाले कोशी माविमा अध्ययनरत 45 जना छात्रालाई दियो साइकल। साइकलले विद्यालयमा आवत जावत गर्न सहज। कैलालीको धनगढी उपमहानगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान आयोगको इकाइ कार्यालय स्थापना। उपमहानगरपालिकामा रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र लगत सङ्कलन गरिने। इलामको सूर्योदय नगरपालिकाको हिलेमा पिल्लर गाड्न खोज्ने भारतीय सीमा सुरक्षा बलको टोलीलाई स्थानीयले लखेटे। नयाँ नेतृत्व आएपछि पिल्लर गाड्ने प्रयास। कैलालीको बर्दगोरिया गाउँपालिका 4 का नैना बहादुर कठरिया गैँडाको खाकसहित पक्राउ। कठरियामाथि प्रहरीले थाल्यो अनुसन्धान। र दाङको तुलसीपुरबाट घोराई आउँदै गरेको ना 6 ख 1814 नम्बरको बस ग्वारखोलामा दुर्घटना हुँदा 19 जना यात्रु घाइते।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। निर्माण व्यवसायीको लापरवाहीले 5 वर्षदेखि बनेन चाबहिल जोरपाटी साँखु सडक खण्ड। स्थानीयको नियति, घाम लागे धुलामै, पानी परे हिलाममै, रहस्यमय ढङ्गले मौन छन् सरोकारवाला। गुल्मीका गाउँ गाउँमा बन्यो हेलिप्याड। चाहिएको बेला गाउँमै हेलिकप्टर आउन थालेपछि दङ्ग छन् स्थानीय। उपचार नपाएर ज्यानै गुमाउनु पर्ने बाध्यता हट्यो। दम्मादम पुनर्निर्माण हुँदै बलेवा विमानस्थल। जेठ मसान्तसम्म विमानस्थल हस्तान्तरण हुने। जहाज आएपछि आर्थिक उन्नति हुने स्थानीयको आश। योजना सम्झौता गर्न वडामै पुग्यो रामेछाप नगरपालिका। योजना सम्झौता गाउँमै भएपछि उपभोक्ता ढुक्क, आर्थिक भार कम हुने भन्दै स्थानीय पनि फुरुङ्ग। 3 वर्षदेखि माग्दीका अधिकांश स्थानीय सरकार भाडाको घरमा, जग्गा नहुँदा भवन बनाउन सकस। जनप्रतिनिधिसँगै सेवाग्राहीलाई सधैँको शास्ति। र राक्सिराङमा प्रभावकारी बन्यो बाआमा बचाउ अभियान। गाउँपालिकाले गर्दैछ 70 वर्ष नागेका वृद्ध वृद्धाको घर घरमै निशुल्क उपचार।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
ज्येष्ठ नागरिकलाई अनुभवका खानी मानिन्छ। लामो समयसम्म कुनै न कुनै क्षेत्रमा समय खर्चिएर आफ्नो जीवन उत्तरार्धतिर रहेका नागरिकलाई दिनको समय कसरी व्यतीत गर्ने भन्ने चिन्ता पनि हुन्छ। यही चिन्तालाई हटाउन र अनुभव, समस्या र जिम्मेवारी एक आपसमा साटासाट गर्ने थलोको रूपमा विकास गर्न ताप्लेजुङको फुङलिङ नगरपालिकाले वृद्ध चौतारो निर्माण थालेको छ। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट।
गाउँका पाका व्यक्ति भेला भएर बस्ने, अनुभव साट्ने र छलफल गर्ने थलो भनेकै चौतारो हो। चौतारोमा बसेर गाउँ निहाल्ने क्रम पुरानै हो, तर अहिले विकास निर्माणसँगै गाउँघरमा चौतारो देखिन छोडेको छ।
त्यसैले ताप्लेजुङको फुङलिङ नगरपालिकाले वृद्ध चौतारो निर्माण थालेको छ। फुङलिङ नगरपालिका वडा नम्बर 7 को तोक्मे डाँडा नजिक कफी हाउस लाइन क्षेत्रमा निर्माण सुरु गरिएको वृद्ध चौतारो चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजना छ। पहिलो चरणमा जनश्रमदानसहित 13,00,660 रुपैयाँको लागतमा निर्माण सुरु भएको आयोजनाका लागि फुङलिङ नगरपालिकाले 10 लाख रुपैयाँ बेहोरेको छ। पिल्लर लगाउने, ढलाई गर्ने र छत लगाउने कार्य पुरा भएपछि यसलाई अन्तिम रूप दिने नगरपालिकाको तयारी छ। करिब 300 ज्येष्ठ नागरिकलाई सेवा पुर्याउने ठानिएको वृद्ध चौतारोमा बसेर ज्येष्ठ नागरिकहरूले आफ्ना अनुभव र समस्या साटासाट गर्ने मौका पाउनेछन्।
यो वृद्ध चौताराले सबै खाले वृद्धहरू एक ठाउँमा आउने, भेला हुने, आफ्नो दुःख सुख साटासाट गर्ने, न्यानो घाम लाग्छ, पारिलो घमाइलो पाखा छ। अब यहाँ बसेर आफ्नो दुःख सुख साट्दै गर्दाखेरि रहे भएका केही समस्याहरू समाधान हुने, रोग व्यथाहरू पनि एकछिन भए पनि अब ओझेलमा पर्ने, सबैको भेट हुने जङ्गम सङ्गम यो एउटा चौतारीको रूपमा वृद्धहरूले आफै आफ्नै पहलमा नगरपालिकाको योजनामा निर्माण गर्दै हुनुहुन्छ।
नगरपालिकाले चालु आर्थिक वर्षका लागि चौतारो निर्माण गर्न थप 10 लाख रुपैयाँ विनियोजन गरेको छ। उपभोक्ता समिति मार्फत निर्माण अघि बढाउने र चालु वर्षमा पुरा नहुने अवस्थामा पालिकाले आगामी वर्ष वृद्ध चौतारो निर्माण पुरा गर्ने लक्ष्य लिएको छ।
अब हाम्रा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जनको लागि होइन, त्यहाँ बसेर यसो चाहिँ नि अब आफ्ना वृद्ध दिनहरूमा अनुभव आदान प्रदान गर्नको लागि र त्यहाँ बसेर उनीहरूलाई सामान्यतया मनोरञ्जन गर्ने, आफ्ना अनुभवहरू साटासाट गर्ने एउटा चौतारीको रूपमा बनाइएको हो। गत सालदेखि नै सुरु गरिएको 10 लाख गत साल थियो, यो साल 10 लाख यो नगरपालिकाले विनियोजन गरेको छ र यसलाई भर्सक यो वर्ष सक्ने र अलि अपुग केही सानातिना काम रह्यो भने आगामी वर्षमा चाहिँ यसलाई सिद्ध्याउने हाम्रो नगरपालिका लक्ष्य रहेको छ।
वृद्ध वृद्धा एकै ठाउँमा भेला भएर जमघट गर्ने प्रक्रियाले सुख दुःखका खबरहरू आदान प्रदान समेत हुने गरेका छन्। यसले वृद्ध वृद्धाको मन समेत हलुङ्गो हुने विश्वास गरिएको छ।
ज्येष्ठ नागरिकहरूलाई अब क्लबको रूपमा अथवा ज्येष्ठ नागरिक भेलाको रूपमा बसेर ज्येष्ठ नागरिकलाई उनीहरूलाई समय पास गर्ने, समय बिताउने अवसर प्रदान गर्न सक्छ।
चौतारोमा पत्र पत्रिका र टिभी समेत व्यवस्था गर्ने हो भने फुङलिङ नगरपालिकाका ज्येष्ठ नागरिकले दिउँसोको समय गफगाफ, हाँसो ठट्टा र रमाइलोमा बिताउन सक्नेछन्।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। निर्माण व्यवसायीको लापरवाहीले 5 वर्षदेखि बनेन चाबहिल जोरपाटी साँखु सडक खण्ड। स्थानीयको नियति घाम लागे धुलामै, पानी परे हिलाममै, रहस्यमय ढङ्गले मौन छन् सरोकारवाला। गुल्मीका गाउँ गाउँमा बन्यो हेलिप्याड, चाहिएको बेला गाउँमै हेलिकप्टर आउन थालेपछि दङ्ग छन् स्थानीय। उपचार नपाएर ज्यानै गुमाउनु पर्ने बाध्यता हट्यो। दम्मादम पुनर्निर्माण हुँदै बलेवा विमानस्थल, जेठ मसान्तसम्म विमानस्थल हस्तान्तरण हुने, जहाज आएपछि आर्थिक उन्नति हुने स्थानीयको आश। योजना सम्झौता गर्न वडामै पुग्यो रामेछाप नगरपालिका। योजना सम्झौता गाउँमै भएपछि उपभोक्ता ढुक्क, आर्थिक भार कम हुने भन्दै स्थानीय पनि फुरुङ्ग। 3 वर्षदेखि माग्दीका अधिकांश स्थानीय सरकार भाडाको घरमा, जग्गा नहुँदा भवन बनाउन सकस, जनप्रतिनिधिसँगै सेवाग्राहीलाई सधैँको शास्ति। र राक्सिराङमा प्रभावकारी बन्यो बाआमा बचाउ अभियान। गाउँपालिकाले गर्दैछ 70 वर्ष नागेका वृद्ध वृद्धाको घर घरमै निशुल्क उपचार। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।